हेलो नमस्ते, welcome to ABC technology. माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ विज्ञापन खुलेको छ। विज्ञापनबारे सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कति पढेकोले एप्लाई गर्न मिल्छ र कसरी एप्लाई गर्ने सम्पूर्ण जानकारी दिनेछु। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2081-82 भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 26 गते प्रकाशन भएको विज्ञापन हो। शिक्षक सेवा आयोग नियमावली 2057को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिमको तालिम प्राप्त गरेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ भनी दिएको छ। विज्ञापन नम्बर दिएको छ 41/081/82 भनेर। परीक्षाको किसिम चाहिँ यो चाहिँ लिखित परीक्षा वस्तुगत हुन्छ। दरखास्त दस्तुर भनेर दिएको छ रु 1000। दरखास्त दिने अन्तिम मिति भनेर दिएको छ 2081 भाद्र 23 गतेसम्म चाहिँ एप्लाई गरिसक्नुपर्ने हुन्छ। दबर दस्तुरमा चाहिँ 2081 भाद्र 30 गतेसम्म। उमेरको हद भनेर दिएको छ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ भनी दिएको छ। दरखास्तको माध्यम विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ भनी दिएको छ। अनलाइन फर्म भर्दा केही समस्या भएमा माथिको वाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 8 नम्बरमा दिएको छ परीक्षा सञ्चालन हुने मिति र समय 2081 कार्तिक 10 गते दिउँसो 1 बजे भनेर। यो चाहिँ कार्तिक 10 गते परीक्षा सञ्चालन हुन्छ दिउँसोको 1 बजे। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा हुन्छ। जुन जुन प्रदेशबाट फर्म भर्नुहुन्छ त्यो प्रदेशको जिल्लाहरूमा हुनेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनी दिएको छ। दरखास्त दस्तुर बुझाउने बैंक र विधि भनेर दिएको छ। आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने। त्यसपछि दरखास्त दस्तुर बुझाउनका लागि बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। बैंक छनौट पश्चात भाउचर जेनेरेट भएपछि उक्त भाउचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैंकमा गई तोकिएको रकम बुझाउनु पर्नेछ भनी दिएको छ। भने अनलाइन पेमेन्ट गर्नेको हकमा चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पेबाट अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम मिति 2081 5 महिना 23 गते राति 11 बजेर 59 मिनेटभित्र राजस्व सूचना प्रणालीबाट सृजित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 5 महिना 24 गते बैंकिङ कारोबार हुने समयभित्र भाउचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दबर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा मिति 2081 5 महिना 30 गते राति 11 बजेर 59 मिनेटभित्र राजस्व सूचना प्रणालीबाट सृजित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 5 महिना 31 गते बैंकिङ कारोबार हुने समयभित्र भाउचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। तर उक्त मिति 2081 5 महिना 24 गते वा मिति 2081 5 महिना 21 गते सार्वजनिक बिदा परेमा सोको लगतै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ भनी दिएको छ। आवश्यक न्यूनतम योग्यता भनेर दिएको छ। कमा नेपाली नागरिक हुनुपर्छ। खमा शिक्षक सेवा आयोग नियमावली संशोधित 2057 को नियम 6 ग 1 बमोजिम अयोग्य नभएको र सोही नियमावली 9(1) ग र 9(7) बमोजिमको योग्य पुगेको। गमा दिएको छ।
तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूले समेत दरखास्त दिन सकिनेछ भनी दिएको छ। अनलाइन एप्लाई गर्दा अपलोड गर्नुपर्ने कागजातहरू: नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र सक्षमता प्रमाणपत्र। विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिइजी वा पिएनजी फर्म्याट बढीमा चाहिँ 200 केबीमा अपलोड गर्नुपर्नेछ भनी दिएको छ। विज्ञापन सम्बन्धी थप जानकारी पनि दिएको छ। कमा लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन भनी दिएको छ। खमा आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगात रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन भनी दिएको छ। गमा दिएको छ दबर दस्तुरको समय अवधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भनी दिएको छ। घमा दिएको छ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण नगरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा रहेका रोस्टरबाट लेखन सहयोगी लिनका लागि इकाइले अनुमति दिनेछन्। आयोगको वेबसाइट www.tsc.gov.np बाट पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ भनी दिएको छ। सो आजलाई यति नै। भिडियोबाट तपाईँलाई केही सजिलो भयो भएन कमेन्ट गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।